अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन शिवजीलाई वनविहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा भुली परमानन्दले रहनुभयो। यता पार्वतीले अनेक ठाउँमा खोजी गर्दा पनि श्री महादेवलाई नदेखी हार मानी पहिले पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि फेरि कुनै खबर नगरी कता जानुभयो होला भन्ने विचारले ध्यान दृष्टिले हेर्दा मृगरूप भई वनविहार गरिरहेको थाहा पाइन्। त्यसपछि पार्वती बागमतीका किनारमा गई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरू जहाँ तहाँ खोजी गर्न लागे। उनीहरू कहीँ पनि भेट्न नसकी हार मानी फर्केर आउँदा बागमतीका किनारमा तपस्या गरेर बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तै भयो, तसर्थ हामीमाथि करुणा राखी उहाँ कता जानुभएको बताइदिनुहोस्। फेरि तपाईँ पनि यस्ता ठाउँमा एक्लै किन बसिरहनु भएको हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। देवताहरूले यस्तो बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उहाँकै आराधना गरी बसिरहेको हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहाँ सुनको जस्तो वर्ण भएको तीन आँखा र एक सिंह भएको ठुलो मृगका रूपमा रही श्री महादेव मृगहरूका फौजमा क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। पार्वतीका यस्ता वचन सुनि देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पनि भेट्न सकेनन्। त्यसपछि ब्रह्मा विष्णु इन्द्र अनेक स्तुति गरी खोजी गर्न लागे। त्यसै बेला देवताहरूले लाखौँ मृगको फौज देखे। त्यहाँ असङ्ख्य मृगहरूका बीच सुनको जस्तो वर्ण भएको खुब राम्रा आँखा, एक सिंह भएको सबैभन्दा ठुलो स्वर्गमा असङ्ख्य ताराहरूका बीचमा चन्द्रमा जस्तो देखिने एउटा मृगलाई टाढैबाट देखि महादेव यिनै हुन् भन्ने विचारले देवताहरू स्तुति गर्न लागे। हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भयो, हे करुणा निधान, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यस्तो तरहले अनेक स्तुति गर्दै देवताहरू मृगरूप महादेवका नजिक गए। यस्तो देखि शिव मृग उफ्री उफ्री भाग्न लाग्यो। तब विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा हाली समाऊ भन्दा लौ हुन्छ भनी तिनैजनाले तिनतिर बसी घेरा हाली समाउन लागे। त्यसअनुसार रुद्र मृगको सिंहको फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाते। यसरी समाउने बित्तिकै मृग अन्तर्धान भयो। तिनैजनाले देवताहरूले मृगको सिंह जोडसँग समातेकाले तीन टुक्रा भएर तिनैजनाका हातमा एक एक टुक्रा पर्न गए। यस्तो देखि हामीहरूले ठुलो अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसी हे ईश्वर, हाम्रो अपराधमा क्षमा राख्नुहोला भनी अनेक स्तुति गरे। यसरी ब्रह्मा विष्णु इन्द्रले गरेको स्तुतिबाट श्री महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे।
श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान माग। महादेवबाट यस्तो आज्ञा भएको सुनि देवताहरू भन्दछन्, हे ईश्वर, हजुरको जब ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहनुहोस्। देवताहरूले यस्तो भनेको सुनि श्री महादेव तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरू भन्दछन्, हे प्रभु, हामीले हजुरको सिंह टुक्रा पारेर गरेको अपराध क्षमा गर्नुहोस् अनि यी सिंहका टुक्रा कहाँ राख्ने हो, आज्ञा गर्नुहोस्। देवताहरूको यस्तो बिन्ती सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा गराएकोमा तिमीलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालमध्ये गोकर्णमा र विष्णुका हातको पातालमा लगी स्थापना गर्नु। देवताहरूले यस्तो सुनि हवस् भन्दै श्री महादेवबाट आज्ञा भए बमोजिम सिंहका टुक्राहरू तिनै लोकमा स्थापना गरे। श्री महादेव त्यहाँपछि पार्वतीले तपस्या गरिरहेको बागमतीका किनारमा पुगेर पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले सहित भई ठुलो आनन्दले नुहाउनुभयो। त्यसै बखतमा लङ्काको राजा रावण त्यहाँदेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी गीत सङ्गीतका साथ नृत्य प्रदर्शन गरी जाने गर्दथे। यसरी केही काल बितेपछि एक दिन श्री महादेव विषपाङ धतुरो खाई विचेत भइरहेका बखतमा रावण आई मृदङ्ग बजाई गाउन लाग्दा भोलेनाथबाट प्रसन्न भई, हे रावण, के माग्छस् माग भनी आज्ञा भयो। रावणले के मागौँ, हजुरका कृपाले सबै थोक मसँग छ भन्यो। रावणका वचन सुनि एउटा चिज नमागी सुख पाउँदैन, लौ माग भनी श्री महादेवबाट पुनः आज्ञा भयो। यसरी बारम्बार श्री महादेवले एउटा चिज माग्न कर गर्नुभएकोले रावण अब के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने विचार गरी श्री महादेवसँग बिन्ती गर्दछ, हे ईश्वर, अरू चिज मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। यसरी रावणले मागेपछि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई नै दिनुभयो। त्यसपछि जगन्माता पार्वतीलाई पीठमा बोकी श्री महादेवसँग बिदा भई रावण लङ्कातर्फ गयो। यता पार्वतीलाई रावणले लिएर जान लागेको वैकुण्ठनाथ विष्णुले चाल पाउनुभयो। यो त अनर्थ हुन लाग्यो भन्ने विचार गर्दै विष्णु तत्कालै वायुवेगले रावण जाँदै गरेको स्थानमा पुगी आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुहुन्छ, हे महापुरुष, तपाईँ को हुनुहुन्छ, कहाँबाट आउनुभयो अनि बोकी ल्याइएकी महिला को हुन्, किन बोकी ल्याउनु भएको हो? यसको उत्तरमा रावण भन्दछन्, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको आराधना गर्दा खुसी भएर उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। यी उनै पार्वती हुन्। अहिले म यिनलाई बोकी लङ्कातर्फ जाँदैछु। यस्तो सुनि मोहिनी रूप विष्णु भन्नुहुन्छ, हे महाराज, ती के पार्वती हुन् र तपाईँलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तपाईँ जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे भने के भन्लान्, यी त पार्वती होइनन्, तपाईँलाई महादेवले जोक्याएछन्। साँच्चै कि पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तपाईँलाई भन्दछु, सुन्नुहोस्। श्री महादेवले आसनका रूपमा प्रयोग गर्ने बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाएर राखेका छन्। अब तपाईँले तिनै पार्वतीलाई मागेर लग्नुहोला। मोहिनी रूप विष्णुका यस्ता कुरा पत्याई पार्वतीलाई बाटामै छाडी रावण फर्केर कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी नाना तरहसँग पूजा गरिराख्नुभयो। उता श्री महादेव विषभाङ धतुरो खाई विचेत अवस्थामा नै रहनुभएको समयमा रावण पुगी बिन्ती गर्न लाग्यो, हे ईश्वर, हजुरले मलाई छली मायाले एउटी महिलाको सृजना गरिदिनु भएछ। मैले थाहा नपाई लिई गएको थिएँ, तिनलाई बाटैमा फाली आएँ। अब दिने भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती पाऊँ। रावणका यस्ता वचन सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी महिला सृजना गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी दिनुभयो। रावण पनि खुसी भई श्री महादेवलाई प्रणाम गरी महादेवले मायाले सृजना गर्नुभएको महिलालाई काँधमा बोकी लङ्का गयो। त्यसपछि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याउनुभयो। हे अगस्त्य मुनि, तापछि एक दिन पार्वतीसँग सल्लाह गरी श्री महादेव मानसरोवरमा गई राजहंस भई जल क्रीडा गर्न लाग्नुभयो। त्यसै बेला अन्तपुर नाम गरेको सहरमा बस्ने जालन्धर आफ्नी पतिव्रता स्त्री वृन्दासँग ख्यालटट्टा गरिरहेको थियो। त्यसै क्रममा जालन्धर आफ्नी पत्नी वृन्दालाई हेरी खुसीले गदगद हुँदै हाँस्न थाल्यो। त्यस्तो देखि वृन्दाले ए स्वामी किन हाँस्नुभयो भनी सोधिन्। जालन्धर भन्दछन्, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती परम सुन्दरी पत्नी यस संसारमा अरूको हुन दुर्लभ छ भन्ने विचारले हाँसेको हुँ। यस्तो सुनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र श्री महादेवकी पत्नी पार्वतीलाई देख्नुभयो भने कसो गर्नुहोला?
त्यसपछि जालन्धर भन्दछन्, हे प्रिय, के यो कुरा साँचो हो? उसो भए म पार्वतीलाई छल गर्न जान्छु वृन्दासित। यति भन्दै श्री महादेवको रूप लिई पार्वतीलाई छल गर्नका लागि जालन्धर कैलाश पर्वतमा गयो। त्यहाँ महादेव नै आउनुभएको भन्ने ठानी पार्वती हातमा कमण्डलु लिई गोडा धुनका लागि हतपत ढोकामा आइन्। यसरी पार्वतीलाई देख्न साथ श्री महादेवको वेशमा आएको जालन्धर मूर्छा परी भुइँमा ढल्यो। तब जगन्माता पार्वती ध्यान दृष्टिले विचार गर्दा श्री महादेवको रूप लिई आफूलाई छल गर्न भनी जालन्धर आएको थाहा पाई द्वारपाललाई, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्खचक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाको वेगभन्दा पनि दोब्बर छिटो गतिमा पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे जगन्माता, मलाई किन आराधना गर्नुभयो? यस्तो सुनि पार्वती भन्दछिन्, हे वैकुण्ठनाथ, अहिले महादेव मानव सरोवरमा जलक्रीडा गर्दै आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापिष्ट जालन्धर मलाई छल गर्न भनी श्री महादेवको रूप लिई यहाँ आएको थियो। तत्काल मैले चाल पाइनँ र श्री महादेव नै आउनुभएको हो भन्ने ठानी खुसी हुँदै गोडा धुन भनी ढोकामा जाँदा त्यो मलाई देख्ने बित्तिकै मूर्छित भयो। त्यसपछि श्री महादेव यसरी मूर्छा पर्नु हुँदैन थियो भन्ने विचारले ध्यान दृष्टि दिँदा त्यो जालन्धर नै हो भन्ने पहिचान गरी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यस ठाउँमा आई तपाईँलाई आराधना गरेको हुँ, अब कसो गर्ने होला? यसरी पार्वतीका वचन सुनि विष्णु भन्नुहुन्छ, हे जगन्माता, त्यो पापिष्ट जालन्धर हजुरलाई छल गर्ने कुत्सित मनसायका साथ आएको हुनाले अब म त्यसको पत्नी वृन्दाको सत्य टकाई आउनेछु, सन्देह नगर्नुहोला। तत्कालै गई श्री महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु। विष्णु यति भन्दै पार्वतीसँग विदा भई गरुडमा चढी अत्यन्त तीव्र गतिमा मानस सरोवरतर्फ प्रस्थान गर्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।